सर नमस्कार, के छ सर भन्नुहोस् न, चहल पहल कस्तो छ?
अब करिब 15 मिनटपछि मात्रै हाम्रो र्याली अगाडि बढ्छ।
थोरै भनिदिनुहोस् न, प्रत्यक्ष प्रसारणमा छ,
त्यस कारणले गर्दा R1 का स्वयंसेवक कमरेडहरू, R1
कस्तो भइरहेछ तयारी,
आवाजले डिस्टर्ब भइरहेको छ।
स्वयंसेवक ग्रुप R1 अगाडि बढ्यो।
तयारी कस्तो छ? जुन कब्जा गर्ने कुरा थियो नि, कब्जा अनुसार भइरहेछ, त्यो अनुसार काठमाडौँ कब्जा गर्ने कुरा
स्वयंसेवक भन्ने सर R1 यहाँ अगाडि आउनका निमित्त अनुरोध गर्छौँ।
लोकतन्त्र गणतन्त्र जनताको उत्सव हो। जनता आफ्नो विजयको दिनलाई उत्सवका रूपमा आयोजना गर्नका लागि देशव्यापी रूपमा अगाडि बढेका छन्। स्वाभाविक रूपमा प्रतिक्रियावादी तत्त्वहरूले गणतन्त्रलाई चुनौती दिन खोजेको अवस्थामा नेकपा एमाले यसलाई उत्सवका रूपमा, जनउत्सवका रूपमा आयोजना गर्न खोजेको छ। यसलाई कब्जाको भाषामा नबुझ्नका लागि अनुरोध गर्न चाहन्छु। जनताको हृदय हृदयमा
प्रधानमन्त्रीज्यूले त कब्जै भन्नुभयो। अनि
यो म तपाईँहरूलाई के भन्छु भन्दाखेरि कुनै पनि विषयलाई उत्सवका रूपमा आयोजना गरिरहेका बेलामा त्यसलाई त्यही रूपमा गर्नुपर्दछ।
काठमाडौँ वडा नम्बर 2 अगाडि बढ्यो।
पत्रकारहरूको धर्म के हुन्छ भन्दाखेरि स्थितिलाई उत्सवमय वातावरणमा आयोजना गर्ने कुरा तपाईँहरूको पनि कर्तव्य हो। त्यही हिसाबले प्रश्न गर्नका लागि पनि अनुरोध गर्न चाहन्छु।
स्वयंसेवक खै सबै भोलिन्टियरहरू रेडी भयो? मलाई यहाँ रेडी भएको जानकारी चाहियो नि त।
र म के भन्न चाहन्छु भन्दाखेरि
स्वयंसेवक कमरेडहरू यहाँ कमान्डर खै, यहाँ कमान्डर खै, कमान्डर
जनता अगाडि बढिसकेका छन्। लोकतन्त्र भनेको जनताको शासन हो। गणतन्त्र जनता सार्वभौम सत्ता सम्पन्न भएको ऐतिहासिक दिन हो।
कमरेड उद्धव कमान्डर चाहियो के?
त्यो दिनलाई हामीले विकास र समृद्धिको यात्रा अगाडि बढाउने सिलसिलामा बजेट निर्माणको दिनका रूपमा प्रयोग गर्यौँ।
R1 को कमान्डर उद्धव कमरेड यहाँ माइक भएको ठाउँमा चाहिँ आउनु पर्यो। ल साथीहरू, अब हामी तुरन्त यहाँबाट मुभ हुन्छौँ।
त्यो कमजोरीलाई प्रतिक्रियावादी शक्तिहरूले दुरुपयोग गर्न खोजेको अनुभव गरिसकेपछि हामीले गणतन्त्र दिवसलाई जनताका बिचमा मनाउनु पर्दछ भन्ने मान्यताका आधारमा उत्सवका रूपमा आयोजना गर्न खोजेका छौँ।
आफ्नो आफ्नो ग्रुपहरू सबै बसौँ। साथीहरूलाई थाहा छँदैछ, यो शहीद गेटबाट आफ्नो आफ्नो ग्रुप समेत हामी अगाडि बढ्दैछौँ। अबको 2-3 मिनटमा अगाडि बढेको हुनाले, बढ्नुपर्ने हुनाले साथीहरू सबैजना तयार हुन अनुरोध गर्दछु।
पार्टीको उद्देश्य भनेको के हो त भन्दाखेरि जनताका बिचमा जनताको अधिकारलाई स्थापित गर्ने र यसलाई उत्सवका रूपमा आयोजना गर्ने।
धन्यवाद। भोलिन्टियर साथीहरू आफ्नो ठाउँमा जग्गा लिइसक्नुहोस्। अब हामी 2-3 मिनटमा यहाँबाट मुभ हुँदैछौँ।
अहिले नेताहरू मन्त्रीहरू विवादित भइरहेका छन्, आलोचना भइरहेको छ, राजीनामा संसदमा माग भइरहेको छ। त्यो अवस्थामा हेरिरहँदाखेरि अहिले गणतन्त्र दिवस मनाइरहँदाखेरि अलिकति त्यसले पनि काहीँ कतै जनतामा चिसो पस्या हो कि?
लोकतन्त्र भनेकै के हो त भन्दाखेरि प्रश्नहरू उठ्छन्, प्रश्नहरूको समाधान विधि र प्रक्रियाबाट खोज्ने गरिन्छ।
र हामी तुरन्तै सुरु गर्दैछौँ। साथीहरू आफ्नो आफ्नो ग्रुप आफ्नो आफ्नो सङ्गठनमा
कसैले आरोप लगाएकै आधारमा मान्छेले
एकबद्ध भएर हामी अगाडि बढ्दैछौँ। भोलिन्टियर साथीहरूले फेसिलिटेट गरिदिनु होला।
गल्ती गर्यो भन्ने कुरा प्रमाणित हुँदैन।
धन्यवाद।
तथ्यद्वारा सबै कुरा स्थापित हुन्छन्। तानाशाहीमा मात्रै हो बदमासी गर्नेहरू सुरक्षित हुने, कमजोरी गर्नेहरू सुरक्षित हुने, इमान्दारहरूलाई दण्डित गर्ने तानाशाही व्यवस्थामा मात्रै हुन सक्दछ। लोकतन्त्रमा इमान्दारहरूको संरक्षण हुने गर्दछ।
हेलो स्वयंसेवक कमरेडहरू, महासचिव कमरेडको यो अन्तर्वार्ता समाप्त हुन साथै हामी अगाडि बढ्छौँ।
बेइमानीहरू गर्नेहरू स्वाभाविक रूपमा कुनै न कुनै विषय समयमा कारबाहीको भागीदार बन्ने गर्दछ। तपाईँहरूले लोकतन्त्र स्थापना भएपछि
स्वयंसेवक कमरेड महासचिवको नेतृत्वमा अब हामी यो जुलुसलाई अगाडि बढाउन गइरहेका छौँ।
लामो समयसम्म सरकारमा रहेकाहरू पनि कारबाहीको भागीदार बनेको देख्नु छ।
अब
यो विशेषता भनेको लोकतन्त्रको विशेषता हो।
ठिक 12:15 मा हाम्रो यो र्याली।
तानाशाही व्यवस्थामा यो कुरा सम्भव हुँदैन।